सबै हामी सुदूरपश्चिमेली हो नि। अछामी माओला आएका होला, कोही कहीँ आएका होला, लाजा भन्नु त क्या त्यो, त्यसो हत्दैन हो। सब भने अब छाड्छौँ। अछामीको छोरो हो नि त त्यो भन। यत्तिकै म छोड्छौँ यहाँ घमण्डै भने 36 भने मसँग गएँ सौरास। सौरास गइसकेपछि मैले के उता मैले एक गिलास पानी चुनक्क भन्यो भने त मजा आएको हजुर। म छाड्न कहाँ आएको त, छाड्न आएको होइन पो, म सौरास आएको भेटघाट हान्न। के? यतातिर सबै आएका छन्, आएका रहेछन्, सबै दिदीबहिनीहरू आएका रहेछन्। ओहो, खुब निको माने मैले, खुब रहर लाग्यो। हेर न, सबै नाना फुचना। तमरा नाउँ के भने त तोरी पढाउला फाल्न आउने त्यो लाजा भन्नु त्यो। माओला आएका होला, कोही कहीँ आएका होला, लाजा भन्नु त क्या त्यो, त्यसो हत्दैन हो। सबै हामी सुदूरपश्चिमेली हो नि, सबै हामी सुदूरपश्चिमेली हो नि। अछामी दीर्घ साउद वडा अध्यक्ष त हुँदो हुने रहेछ हौ अलिकति, होइन? तब यस्तो छ, हाम्रा सुदूरपश्चिमतिर कसो छ भनेपछि अलिकति भाषा हाम्रो के जाने कोही कोही बुझ्दछन् कि नै, नभए बाँकी सबै बुझ्ने हुन्न जहाँसम्म। ओ, बुझ्दैन के? तै त उहिले मेरो आमा बाबुको झगडा पड्डो, झगडा पडिसकेपछि गद्दा के भनेपछि ती अब त सँगै बसी जानु पड्डो, सँगै खाइहाल्नु पड्डो त क्या, लाजा भन्नु। आमा उता खाना यसो पुछोटाले दिने, पुछोटाले दिनुभन्दा त पहिला मिलिगया क्या हुँदो त क्या, झगडा पडिसक्यो, 2 मिनटको कुरा त हो त। अन्त त्यस्तो छ हाम्रो चालचलन, हाम्रो भाषा, हाम्रो संस्कृति हाम्रो छुट्टै प्रकारको छ। हामी सबै एकदम मिलनसार छौँ, एकदम मायालु छौँ, सबैको असाध्यै धेरै माया छ। यहाँ आउन पाउँदा म एकदमै धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु आयोजक टिमहरूलाई। म त अत्तिकै डाइरेक्ट कसा छौ तपाईँ भन्ने ठाउँमा पुगेँ म आज। अस्ति खुसी लाग्यो थियो क्या, कुरै नगरे पनि भयो यो। उता अब अरू के भन्नु त, मसँग रमाइलो भेटघाट भयो गफ पर। भाउजू कहाँ बुढो हिँडिरहेछ त, उडेर भन्दाखेरि म गर्नु। त्यो त भएन त त्यो। ए नहरे फाल्न, ए फाल्न नहरे त्यो तली पठाल्न त। त्यसलाई छोप त। त्यो विचार हुन्छ त्यसै छ। काका बुढा चित्त बुझेन कि त मुन्टो पनि हुँदा त के? चित्त बुझेन? ओके। तिनीहरूको पनि मेरै छ सक्यो, घर गइसके भएको साट खाइहाल्नु पर्छ त हामीले पनि महिला हातै। ठिकै त? महिला नभए के भने हान्ने मात्रै आज चलन के चल्यो त, ठ्याक्क भिडियो उठाइ, के भने मोबाइल उठाइकन, हजुर, यसले मलाई धोका दियो, यो त म छाड्दो म उसै भन्नु है बिचरा है। यो सामाजिक सञ्जाल आइसकेपछि बेकार भएको त आगे। अन्त कसो भयो भने चाहिँ मेरा दुईजना आफ्नो झगडा पऱ्यो एक दिन। झगडा परिसकेपछि मैले भने अब छाड्छौँ। अछामीको छोरो हो नि त त्यो भन। यत्तिकै म छोड्छौँ यहाँ घमण्डै भने 36 भने मसँग गएँ सौरास। सौरास गइसकेपछि मैले के भने चाहिँ गएँ तन्किकन सौराज्यू बसेका बाहिरबाट डोलो, डोको बुन्दा छे। मैले भने सौराज्यू, आज त काम तमाम गर्न आएको यहाँ भनिकन भने, ए, के काम तमाम भन्दा भए भन्यो। मैले हजुरको छोरीलाई छोड्न आएको यहाँ भनिकन भने। ए, त्यसो भएपछि ठिकै छ बिचरा हौ, तपाईँ दुईको एक आपसमा मन नमिल्ने भएपछि पर मुखियाकन बोलाउँदो भए, उता छाड होला भन्यो। मुखियाकन बोलाइकन ल्याइसकेपछि म त पुरा घमण्डमा छौँ त। पानी खा भने पनि खाँदैन, भात खा भने पनि खाँदैन, रोटो खा भने पनि खाँदैन, अक्कडमा बसेको छ आफ्ना हिसाबले। पछि मुखिया साहब आए, उनले भने, एक घन्टा के भयो? नाइ साहब, म त छाड्न चाहन्छु यसलाई, यो पाल्दैन म एकन। भन्दाखेरि उनीहरूले के भने, अरू केही बिग्रिएन है, हेर बा, 7 लाख रुपियाँ चलेको छ, त्यो 7 लाख रुपियाँ राखौँ त जाने यार पनि भन्यो। उता मैले एक गिलास पानी चुनक्क भन्यो भने त मजा आएको हजुर। म छाड्न कहाँ आएको त, छाड्न आएको होइन पो, म सौरास आएको भेटघाट हान्न। अब यसो हत्ता त राम्रो छ। गोजाउँदो 2 रुपियाँ आएको छैन, सुर्ती खाउँ भने भन।